गुड मर्निङ साथीहरू, म चाहिँ आज नानीलाई ट्युसन पढाउनु गएको। यहाँ हेर्न बाटामा दुईवटा बाख्राको बच्चा चाहिँ कति राम्रो राम्रो क्युट रहेछ है। अनि यहाँ चाहिँ म नानीलाई लिएर ट्युसन भनेर जाँदैछु। बाटामा बुनुले चाहिँ गोबर देखेको छिन्, मम्मी हेर्नु न गोबर भने। यताको वेदर हेर्नु यस्तो छ है आज बिहान बिहानै चाहिँ। म चाहिँ बुनुलाई कपाल चाहिँ किन नकोरेको भन्दै जाँदैछु। बुनु चाहिँ एकदम रिसाएर हेर्नु न कस्तो भएछ नि, रिसाइरहेको छिन्। पानी पनि आएर पुरा हिलो हिलो जस्तो भएको छ है हाम्रो यता चाहिँ। अहिले चाहिँ अलिक पानी आएको छैन। अनि हिजो ट्युसन गएन भनेर चाहिँ उसलाई म भन्दैछु। अनि ऊ चाहिँ एकदमै रिसाइरहेको छ। हिजो ट्युसन गएन त के ज्वरो आएर नगएको नि भनेर भन्दैछिन् बुनुले चाहिँ साथीहरू। अन्त ऊ चाहिँ खालि रिसाउँछिन् क्या बुनु चाहिँ मदेखि। अन्त के के भन्यो मम्मीले भने। यहाँ गाईको बच्चा फेरि यहाँ गाईको दुई तिनवटा बच्चा हेर्नु न यहाँ बसिरहेको छ। यहाँ चाहिँ मामीले दाना दिएको रहेछ नि त, अनि छिर्नु पनि ऊ डराइरहेको छ। गाईले के गर्छौ भनेको ऊ हान्छ भनेर भन्छ, गाईले चाहिँ हान्छ अरे त्यस। अनि म चाहिँ बुनुलाई ट्युसन छोडेर आएर यहाँ दोकानमा गएँ। दाजुलाई सोधेको, दाजु आँटा छ भनेको त अँ आँटा छ अरे। अनि म चाहिँ आँटा लिन भनेर आशीर्वाद आँटा लिनु पऱ्यो बिहान बिहानै भनेर आँटा लिन आएँ गाइस। अनि अहिले चाहिँ म दिदी घर आइपुगेँ। दिदी घर चाहिँ म सिँढीमा उयो लाउनु हुँदैछ नि त, मार्बल्सहरू लाउनु हुँदैछ। अनि हेर्न आएँ। अन्त दिदीले भन्नुभयो चिया पनि पिएर जा भन्नुभयो। अनि म दिदी घर आएर चिया पिउनु भनेर चाहिँ आएकी होइन, तर यसो दिदी घर पसेर जान्छु भनेर यो मार्बलहरू पनि कस्तो लगाएछ सिँढीमा, म पनि लगाउनु पऱ्यो भनेर चाहिँ हेर्न आएको छु साथीहरू। अन्त म चाहिँ तपाईँहरूलाई कस्तो लगाएछ मार्बल भनेर देखाइदिँदैछु। यहाँ हेर्नु, पहिले चाहिँ हामीहरूको जुन मिस्त्री लगाएको थियो त्यो मिस्त्रीले चाहिँ हाम्रो पनि मार्बल बिगारिदिएको थियो। क्या राम्रो बनाएर लगाइदिरहेछ है। यहाँ हेर्नु, मजाको देखेछ देख्न चाहिँ। अनि म पनि बादमा लगाउनु पऱ्यो भनेर चाहिँ सोचिरहेको छु गाइस। यता चाहिँ बादमा लगाउँछ अरे नि त। अनि फुटाएर रेडी गरेर राखिरहेको, तिनीहरूलाई आजै लगाउँछु भनेर चाहिँ फुटाएर रेडी गरेर राखिरहेछ। यहाँ हेर्नु कस्तो राम्रो होइन टिलिक। यो चाहिँ हेर्नु धुलो परेर शेष। यहाँ चाहिँ दिदीले चिया बनाएर ल्याएर राखिदिनु भएछ मलाई, पिउ है चिया भनेर। म चाहिँ चिया पिउन आँटेको साथीहरू। अनि आँटा लिएर घर आइपुगेँ। म चाहिँ यहाँ आँटा खनाएको हेर्नु, 5 केजी आँटा ल्याउँदा नि एक ड्रम नभरिँदो रहेछ। अनि अहिले आँटा पनि यस्तो महँगो छ नि न, यस्तो महँगो छ, अब रोटी नखाइ हुँदैन हो। यता चाहिँ म आँटा मुछ्दैछु। बिहान चाहिँ नास्ता रोटी बनाउनु पऱ्यो भनेर चाहिँ म आँटा मुछेको है गाइस। आज रोटी हुन्छ हाम्रो चाहिँ बिहान ब्रेकफास्ट। अहिले चाहिँ बाबाहरू आउनुभएछ हिजो नेपालदेखि भनेर, उनीहरूको लागि भनेर चाहिँ म चाहिँ रोटी बनाउन आँटेको साथीहरू। रोटी सब्जी बनाइदिनु पऱ्यो नि त होइन। यहाँ चाहिँ आलु चरचरी बनाउनु लागि आलु काटेर रेडी, आँटा मुछेर रेडी, सब्जी पाक्यो। Bye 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 bye. रोटी।